अब चाहिँ हामी कलेज आइपुगेको छौँ। हाम्रो कलेज एकचोटि डेकोरेसनहरूमा चल भोकले सतायो हामी छौँ नि यहाँ। मेनु यहाँ देख्न सक्नुहुन्छ एक्जिबिसनहरू। अरे अरे, यो चाहिँ सेकेन्ड इयरको भाइ बहिनीको काम। फोटो यता चौतारी फोटो फुट के बुट के के हो आइटम्स। अब चाहिँ हाम्रो फुड स्टल लगभग सुरु भइसकेको छ। एकदम हल्ला धेरै भइरहेछ हो। यता निशा म्याम हुनुहुन्छ अनि यता हाम्रो आइटम्सहरू यसरी पछाडि लुकाएर चाहिँ बाँड्दैछौँ। फ्रेस छ यता यी भर्खर पाक्दैछ यहाँनिर। फेरि नयाँ कन्टेन्ट आइसकेको छ यता। सरी, बिकाउँदै बिकाउँदै हुनुहुन्छ, यति गर्दैछ। साह्रो धेरै भिड भइदिरहेछ।
एकदम राम्रो छ, सबै मिठो छ।
हजुर, यता टेनमा टेन हो, ठिक छ। चिया कस्तो छ चिया?
उयोहरू छ त अनि किन नबनाउनु भएको यहाँ खाना?
उनीहरू हेरौँ, उनीहरू। ओ दामी, तिमीहरूको दामी आउनु। हेलो साथीहरू, सबैलाई स्वागत छ मेरो युट्युबर पवन च्यानलमा। एकदमै लामो समय पछाडि फुल भ्लग लिएर आइसकेको छु। सो आज भन्नुपर्दाखेरि हाम्रो 64औँ इन्जिनियर्स डेको उपलक्ष्यमा एउटा कार्यक्रम आयोजना गर्नुभएको थियो। यो त वर्षै पछि हुने पनि भयो, अगाडि पनि भ्लग पक्कै हेर्नुभएको होला होइन। अनि त्यो प्रोग्रामको चाहिँ तयारी के भयो कस्तो भयो त सबै मिनी भ्लगमा हेरिहाल्नुभयो पक्कै पनि। अब यो फुल पार्टमा चाहिँ यसो अरू अरू थप कन्टेन्ट लिएर आएको छु। अघि बिहान पनि गयो अरे, सब काम सकेर आज यस्तो ड्रेसअप गरेर चाहिँ हामी दुईजना जाँदैछौँ। सर यसो दुई शब्द राखिदिनु पऱ्यो होइन।
निन्द्राले बिजोग भइरहेछ,
बिजोग जाप जाप भइरहेछ, यो पनि छ। भिडियो हेर्नु पऱ्यो। मेचे राजमार्ग अहिले एकदम हाई ट्राफिक भएको भइसकेको बाटो भइसकेको छ, हल्ला छ। अब चाहिँ हामी कलेज आइपुगेको छौँ। हाम्रो कलेज एकचोटि डेकोरेसनहरू यो भन्नुपर्दाखेरि हाम्रो मेन्डुवार फिडब्याक दिनका लागि यता रहेछ। Happy engineers day. यहाँ केही औपचारिक कार्यक्रमको तयारी होला। अब यो चाहिँ फुड स्टल। भोकले सतायो हामी छौँ नि यहाँ। मेनु यहाँ देख्न सक्नुहुन्छ, मोमो सब्जी यताउता के के के। यसो एकचोटि भित्र हेर्छु। यो हाम्रो म्यानेज गरेको बिहान टिकट काउन्टर। हाम्रो डिपार्ट चाहिँ यो थियो। फुड स्टलको आइटमहरू पानीपुरी, चटपटे के के के। अनि यता चौतारी फोटो फुट के बुट के के हो आइटम्स। यता चाहिँ फुड स्टल थियो। अब म माथिल्लो फ्लोरतिर यसो लाँदैछु, किनकि अहिले काम गर्न थालेपछि त पक्कै नै भ्याइँदैन होला। सो यहाँ छ ह्याप्पी इन्जिनियर्स डे। अरू क्लास एकदम नर्मल होला। र यहाँको हाम्रो एक्जिबिसनहरू। अरे अरे, यो चाहिँ सेकेन्ड इयरको भाइ बहिनीको काम। फोटो सुट गर्ने ठाउँ यत्तिको बनाएको छ भने यतापट्टि चाहिँ IM 2083 राखेको छ। अब एक्जिबिसनहरूको बारेमा त मैले के भन्नु, भरे लास्टमा आएर बुझौँला। के बोला ब्रिजहरू के के रहेछ, overpass and underpass, tunnel topography of RKVPI। अब चाहिँ हाम्रो फुड स्टल लगभग सुरु भइसकेको छ। एकदम हल्ला धेरै भइरहेछ हो। यता निशा म्याम हुनुहुन्छ अनि यता व्यवस्थित छ। यसरी भट्टी चुलोहरू चलाउने टक्क यहाँ छ व्यवस्थाहरू होइन। यस्तो चल्दैछ हाम्रो आजको फुड स्टल प्रोग्राम। कन्डिसन छिट्टैमा यो खराब भइसकेको छ होइन। एकदम अर्डर आइरहेछ, हाम्रो खाना आइटम परेर बसेका छौँ। यता काउन्टर छ होइन। हाम्रो आइटम्सहरू यसरी पछाडि लुकाएर चाहिँ बाँड्दैछौँ। फ्रेस छ यता, यी भर्खर पाक्दैछ यहाँनिर, यतिको फ्रेस भेटिँदैन यो। हल्का फुल्का आउँदैछ र अहिलेसम्म प्रोग्रामै मैले बुझिनँ के भइरहेछ। इम्प्रुभ भयो, मास्क लाउन पाइयो, यस्तो ग्लोभ्सहरू आइसकेको छ, सब अब त्यो व्यवस्थित भइसक्यो। रियल प्रोजेक्ट हाम्रो फुड स्टल सुरु भइसकेको छ। यस्तो हाम्रो के भन्छ यसलाई, सफासुफी बनाउने होइन। भ्लग गर्नका लागि मेरो बिदाई कस्तो छ सर?
म चाहिँ आजको वेटर होइन, अब अरू त थाहा छैन मलाई।
अरू त केही छैन। यता चाहिँ प्रोग्राम चल्दैछ। प्रसाद सर के भन्नुहुन्छ?
मलाई केही भन्नु छैन।
एकछिन यहाँबाट छिरेर देखाउने ठाउँै भएन। यस्तै रहेछ। जे भए पनि गाइस अब चाहिँ भिड भइसकेको छ। जे कुरा एक्सपेक्ट गरेको थियो पुरा भयो। एकदमै भिड छ यहाँनिर, हेर्न सक्नुहुन्छ। यस्तो भिड पनि होइन। उताको औपचारिक कार्यक्रम सकेपछि चाहिँ सबैजना यता फुड स्टलतिर आउनुभएको छ, कोही माथि जानुभएको होला होइन एक्जिबिसनतिर। हामी चाहिँ यस्तै हो, बस्ने, वेट गर्ने, भ्लग गर्ने। फेरि नयाँ कन्टेन्ट आइसकेको छ यता। ए सरी, बिकाउँदै बिकाउँदै हुनुहुन्छ, यति घट्दैछ। साह्रो धेरै भिड भइदिरहेछ। प्रिन्सिपल सर पनि आउनुभएको रहेछ यहाँनिर, खुसी लाग्दो कुरो छ। हाम्रो सामान घट्दैछ अलिअलि, त्यही छ। डिमान्ड बढेसँगै हाम्रो एक चप पनि बिक्न थालेको छ। हामीले अघि हिट नगरिकन दिएको रहेछ, नबिकेको रहेछ, त्यही भएर अब तताउँदैछौँ। बढेको बढाइ छ, गजाङ गजुङ यताउता के के छ। अब चिया तताउन थाल्यो। जस एकदम तताउँदै ओर्दै दिने हो, एकदम धमाधम। यस्तो यस्तो बिजी छ मान्छेहरू, यतिको बिजी सायद कहीँ पनि नहोला हो। यत्रो अघिसम्म त भएकै थिएन, अहिले यस्तो पनि एकैचोटि प्याक छ, प्याक का प्याक हो, सब काममा व्यस्त। त्यो छ डबल ट्रिपल छ। यस्तै चल्दैछ हाम्रो फुड स्टल अब चाहिँ सकिसकेको छ। हाम्रो उब्रेको खाना यति हो, यो पनि अहिले आफै खाएर सक्नेछु।
अब चाहिँ सकियो।
हजुर सर, सर सर यसो फुड स्टलको बारेमा छोडिदियो सर, फुड स्टलको बारेमा भनिदिनु न, फुड स्टलको बारेमा भनिदिनु।
हजुर हजुर, ए एकदम मिठो। यहाँ स्लोगन जस्तो जस्तो छ त्यही अनुसारको खाजाहरू खान पाइयो होइन।
हजुर
एकदम मिठो मिठो छ।
हस्,
अझ यो त एकदम यहाँको आकर्षणको केन्द्रै भयो होइन।
हजुर
तल झन् डान्सदेखि लिएर हरेक कुराहरू चाहिँ राम्रो चलिरहेको छ। ल, ह्याप्पी इन्जिनियर्स डे।
हस् सर, हस् धन्यवाद। दिनेश सर, यसो दिपु सर।
एकदमै उत्कृष्ट रहेको छ होइन। हाम्रो हरेक वर्ष चाहिँ अलिकति जुन नयाँ पृथक ढङ्गले नै बढिरहेको छ, यो क्रम चाहिँ जारी रहोस्।
हजुर हजुर
आगामी आउने भाइ बहिनीहरूलाई पनि अझै यसरी नै नयाँ नयाँ होइन जुन इनोभेसनका कुराहरू सिकाउँदै साथै एउटा आपसमा एउटा साझेदारीका साथ यस्तो विभिन्न कार्यक्रमहरू गर्दाखेरि चाहिँ एउटा मेलमिलाप साथसाथै होइन नयाँ नयाँ कुराको पनि हामीलाई चाहिँ जानकारी, साथै अरूमा पनि यो कुराको चाहिँ एउटा विज्ञापन जस्तो हुने हुनाले यो कुरालाई चाहिँ हामीले निरन्तरता दिनु एकदमै जरुरी छ। हस् त पवन भाइ, thanks for watching.
हस् धन्यवाद सर। यसो आजको बारेमा भनिदिनु न।
ल धन्यवाद पहिला त भाइहरूलाई, थर्ड इयर सेकेन्ड इयर सबै भाइहरूलाई एकदमै सिभिलको भाइहरूलाई एकदमै धन्यवाद।
हुन्छ। हजुर हजुर
हाम्रो चाहिँ सिभिल इन्जिनियरिङ को आज कति 64th engineers day सफल पूर्वक हामीले सञ्चालन गरेका छौँ।
हजुर
सम्पूर्ण सिभिलमा सम्पूर्ण यता फुड स्टलमा लागेका, माथि एक्जिबिसनमा लागेका सबै भाइहरूलाई म धन्यवाद दिन चाहन्छु। यसो यो एउटा टिमवर्कको एउटा रिजल्ट पनि हो होइन, टिमवर्क भन्ने शब्द यसबाट हामीले सिक्ने धेरै कुरा छ। जस्तै लाइफमा पनि टिमवर्क भयो भने धेरै कुरा सिक्न सकिन्छ भनेको एउटा इक्जाम्पल हो।
हस्, म्याम पनि आउनु न।
ठिक छ, सबै एकदम म्यानेजमेन्ट एकदम राम्रो लाग्यो होइन, एकदम राम्रो लाग्यो मलाई चाहिँ, भेरी सेटिस्फाइड म चाहिँ। ल
हस्, धन्यवाद सर। यता के भन्नु न एक दुई शब्द।
एक दुई शब्द।
हो ठिक छ। अब हामी जाँदैछु हाम्रो जुनियर भाइ बहिनीसँग। लु के कस्तो लाग्यो यसो इन्टरभ्यू लिनुपर्ने भयो, कताबाट सुरु गरौँ? ल ल ल, लेडिज फर्स्ट। ल आजको कस्तो भयो त यसो अनि यसो फिडब्याक दिनु पऱ्यो। मलाई ल्याइदिएको। लु तिमी भन नि त कस्तो लाग्यो?
राम्रै छ, एकदम राम्रो छ, सबै मिठो छ।
हजुर यता 10मा 10 हो, ठिक छ। चिया कस्तो छ चिया? ल thank you यति फिडब्याक दिएकोमा। हाम्रो यता counter sir, counter
घाटा चाहिँ कसरी गर्यो यत्रो बेचेर?
bye bye. ल सर आज कस्तो लाग्यो त हाम्रो फुड स्टल?
आजको कार्यक्रम एकदमै उत्कृष्ट थियो होइन। दोस्रो वर्ष फोर्थ सेमेस्टरका भाइ बहिनीहरूले बनाएको प्रदर्शनी मोडलहरू, त्यस्तै तेस्रो वर्ष सिक्स सेमका भाइ बहिनीहरूले बनाएका खानाहरू अत्यन्त उत्कृष्ट थिए। कार्यक्रम एकदम सफलतापूर्वक सम्पन्न भएको छ। उत्साहका साथ होइन, भाइ बहिनी नाच्ने गाउने पनि यहाँ कार्यक्रम भइरहेछ।
हजुर
प्रोत्साहनका साथ आजको यो कार्यक्रम यति मनोरञ्जनात्मक र उत्कृष्ट बनाउन महत्त्वपूर्ण योगदान खेल्ने हाम्रा सिभिलका भाइ बहिनीहरूलाई।
धन्यवाद सर। सर यता भाइहरू के लाग्यो त आजको?
एकदमै राम्रो प्रस्तुति भएको छ यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो फुड फेस्टिभल पनि एकदमै राम्रो र निकै पनि भिड भएको छ।
हजुर
यहाँ हेर्न सक्नुहुन्छ अहिले रमाइलो हुने कार्यक्रम छ। हाम्रो कार्यक्रम अझै पनि छ, अहिले सिङ्गिङ र डान्सिङ रहेको छ। यसपछि सिङ्गिङ र डान्सिङ स्टार्ट हुनेछ। धन्यवाद।
यता पनि धेरैजना हुनुहुन्छ होइन। अब एकचोटि हामी डान्स भएतिर जाउँ। सो यहाँ चाहिँ फिडब्याक लुक्नेहरू लुका। कस्तो लाग्यो त प्रोग्राम? राम्रो। यता तपाईँहरूलाई फिडब्याक लेख्ने व्यस्त हो। यता डान्स चल्दैछ। ओ दोस्त के छ त अनि? हाम्रो केटाहरू छुट्टो छ गाइसहरू। आज यसो दुई शब्द, दुई शब्द, दुई शब्द साथी, दुई शब्द। डान्स आफ्नो आफ्नै चलिरहेको छ, डान्स चलिरहेको छ। भाइहरू कस्तो लाग्यो? कस्तो लाग्यो? एकदम दामी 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 छ है। ठाउँमा आएको छु हाम्रो यो के अरे एक्जिबिसन कि के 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 भएको ठाउँमा लिएर आउँदैछु। अब फोटो खिच्ने ठाउँ अरे सोध न
यहाँ माथि उयोहरू छ त, अनि किन नबनाउनु भएको यहाँ छानाहरू?
उनीहरू हेरौँ, उनीहरू।
यहाँ
ओ दामी, तिमीहरूको दामी आउनु पर्यो।
हामीले बनाएको कस्तो लाग्यो
हो खोइ त के भन न, के हो यो?
कस्तो छ हाम्रो? यो हाम्रो कलेज हो।
टोपोग्राफी।
कसरी इम्प्लिमेन्ट गर्छौ? जस्तै यहाँको इन्भाइरोमेन्टलाई त असर गर्छ नि त।
जुनियर भाइ बहिनीको रहेछ त्यो सधैँ हो। अन्डर पास यो कताबाट जाने? यताबाट उड्ने होला, भित्र जाने। दोस्त कति बेला आने? भर्खर होला।
Arc bridge. अरूमा पनि हेरौँ। अब चाहिँ हामी म्युजिक पर्फर्मेन्स हेर्दैछौँ। एकछिन हामी म्युजिक पर्फर्मेन्स हेर्छौँ। सर, एकचोटि यसो के भनिदिनु न। पहिले म्युजिक हेरौँ अनि मात्र। हाम्रो इन्जिनियर्स डे स्पेसल प्रोग्राम कम्प्लिट भइसकेको छ होइन। फुल झऱ्यो। ल यसो प्रोग्राम हेर, यस्तो म्युजिक चलिरहेको छ अहिले।
पैसा दिएँ होइन। अब क्युआरमा
जोस ओभरअल एकदम रमाइलो भयो, कति खट्यो, कति ऱ्याङम्याङ भयो, के भयो होइन, रमाइलो भयो, कति खाइयो खाइयो होइन, अरूलाई बाँडियो, आफूले खाइयो। यसरी चाहिँ हाम्रो इन्जिनियर्स डे स्पेसल प्रोग्राम सक्यो भन्नुपर्छ। स्पेसलमा हाम्रो ठेक्का भनेको फुड स्टल थियो, त्यसैले अन्ली फुड स्टलमा ध्यान दियो। यो डेकोरेसन छ हामीले गरेको। अब म्युजिक पछाडि छ, यसबारेमा म केही भन्दिनँ। सो दिनेश सर, तपाईँ यहाँको एकदम यो के अरे व्यवस्थापन समितिको चाहिँ एकदम धेरै खटेर काम गर्ने, कस्तो भयो यसो कुरा गरौँ न त।
It was a nice experience होइन। यस्तै हो साथी, अब के भन्नु, यस्तै हो, रमाइलो गर्ने हो, लाइफ टाइम एक टाइम मात्रै आउने हो साथी, यस्तै हो।
अनि उज्जवल सर पनि त्यस्तै त्यति नै खट्ने मान्छे। यसो यो प्रोग्राम यो खट्दा म्यानेजमेन्ट गर्दा कस्तो लाग्यो यो हुन्छ नि, यो प्रोग्राममा यसरी म्यानेजमेन्ट गर्दा खट्दा कस्तो लाग्दो रहेछ, कस्तो हुँदो रहेछ?
ए मलाई त वाक्क भयो, म त कहिल्यै गर्दिनँ अबदेखि।
वाक्क त्यो भन्छ नि डिप्रेसन त्यस्तै भयो होइन। सो जे होस् सकिसकेको छ।
निन्द्रा नै पुगेको छैन।
विश्वकप पनि चलिरहेको छ झन् यति बेला, स्पेन विनर भइसक्यो।
एक निन्द्रा नसुतिकन म बिहान 3:30देखि, अहिले कति बज्यो?
अहिले 5, 5:30, 5:30
अहिलेसम्म काम गरेको गरेकै छु। अनि राति पनि नसुतिकन।
यत्तिको खटाइ हुन्छ त काहीँ। यसरी चाहिँ हाम्रो प्रोग्राम सकेको छ। सो भ्लग एन्डसम्म हेरिदिनु भयो।
अनि हाम्रो घाटा कति भएको छ भन?
हजुर,
घाटा कति भएको छ भन?
हाम्रो भनेको यहाँभन्दा हामीले इन्भेस्ट कति गरेको थियौँ, लगभग 13-14 हजार उठाएको थियौँ। त्यो तिरेर नै अब हाम्रो बाँकी भनेको कति 20,000 पुगेको छ। अनि आज हामीले खाना कतिको बेच्यौँ भन्दाखेरि 17,000को। सो अब हामीलाई कति घाटा भयो कति नाफा भयो कमेन्ट गर्नु होला। हस्, अर्को भिडियोमा फेरि भेट्नेछौँ। आजको भ्लगबाट म बिदा हुन चाहन्छु।
रिजल्ट पनि बिदा हुन चाहन्छ। हस्, धन्यवाद।